चौधरी।
सामान्य सभामुख महोदय, कानुनको आँखामा बाँधिएको पट्टीले न्याय के हो भन्ने नै नदेख्ने नहोस्। यदि त्यसो हो भने हामी कानुन बनाउने थलोमा छौँ। कानुनले न्याय के हो देख्ने गरी पट्टी बनाऊ। कानुनको तराजुमा बराबर होस् कि न कि थारूहरू पनि यही राष्ट्रका नेपाली हुन्। संविधानको प्रस्तावनामै निष्पक्ष र सक्षम न्यायपालिका लेख्नु, मौलिक हकमा प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष र स्वतन्त्र अदालतबाट स्वच्छ सुनवाईको हक हुनेछ भनेर लेख्नुको के अर्थ, जब नागरिकहरू गर्दै नगरेको गल्तीको सजाय भोग्न बाध्य हुन्छन्। सभामुख महोदय, न्याय दिन ढिला गर्नु भनेको न्याय नदिनु बराबर हो भन्ने कुराको हेक्का राख्नुपर्छ। न्याय गरेर मात्रै हुँदैन, न्याय भएको देखिनु पनि पर्छ। सभामुख महोदय, नेपाल सरकारलाई बुझाएको टिकापुर घटनाको लाल आयोग प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न म सभामुख मार्फत नेपाल सरकार समक्ष माग गर्दछु। साथै अन्यायमा पर्नुभएका सम्पूर्ण कैलाली टिकापुर राजबन्दीहरूको बिना शर्त रिहाईको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य।
रिहाई अकस्मात पनि होइन, सुनियोजित पनि होइन, अनि यसलाई मैले स्वाभाविक रूपमा लिएको छु, तर निकै ढिलो भयो। यो टिकापुर घटना एउटा विशुद्ध राजनैतिक घटना हो अनि यो राजनैतिक घटनालाई नेपालका राजनैतिक दलहरूले, अर्थात् भनौँ हाम्रा राजनैतिक दलहरूले चिन्न निकै ढिलो गरे, थाहा पाउन निकै ढिलो गरे। यद्यपि टिकापुर घटना दुर्भाग्यपूर्ण घटना हो। टिकापुर घटना टिकापुरवासीले चाहेर भएको घटना होइन। टिकापुर घटनामा बाहिर सञ्चार माध्यममा आए जस्तो पूर्ण थारूहरूको संलग्नता पनि होइन। टिकापुर घटनालाई मिहिन ढङ्गले केलाउनका निमित्त अत्यन्त उच्च स्तरीय आयोग यद्यपि गठन गरिनुपर्छ जस्तो मलाई लाग्छ।